नमस्ते, गुड मर्निङ फेपुलो। आज देउसी भैलोको अन्तिम टोली आउनु हुँदैछ हामीसँग। यो सालको चाहिँ 60+ दार्जिलिङ एसोसिएसनको आउनु हुँदैछ। अन्त उहाँहरूलाई चाहिँ आज खानापिनादेखि सुरु छ है। अन्त हामी तयारी गर्दैछौँ, हाम्रो दिदीबहिनी दाजुभाइहरू हामी मिलेर यहाँ कर्माको घरमा। हामीले हमेसा कर्माको घरमा कार्यक्रम गर्नुको कारण चाहिँ के छ भने, हाम्रो यहीँ घरमा स्टोर पनि छ। अन्त अब हाम्रो सबसे बुजुर्ग हुनुहुन्छ अङ्कल आन्टी, अन्त उहाँहरूकै घरमा सबै कार्यक्रम गर्नु भन्नुहुन्छ उहाँहरूले। हामी पनि त्यही रुचाउँछौँ, हामीलाई पनि मजा लाग्छ यहाँनिर। त्यो भएर चाहिँ हामी यहाँ गर्दैछौँ। अन्त अब हेर्दै जानुहोस् अगाडि के कसो छ है। आजभरे 60 प्लसको देउसी भैलो टोली आउनु हुँदैछ है। उहाँहरूको निम्ति चाहिँ खानापिनाको बन्दोबस्त छ। अन्त यहाँ रेडी पार्नु हुँदैछ हाम्रो दिदीबहिनीले काटकुट गरेर। यहाँ दिदी बिचरा बिहान 3 बजी उठेर सेलरोटी पोलिरहनु भएको छ।
के गर्नु, गर्नै पर्यो।
गुड गर्ल हो। अब हाम्रो सामान स्टोरबाट निस्केर आइसक्यो। अब यसलाई लेआउट गर्नुपर्ने छ है। यो चाहिँ हाम्रो परिवार, हाम्रो समाजको सामानहरू हो। अहिले चाहिँ यति निस्किनेछ, अझै निकाल्नु पर्ने छ। दाजुभाइहरू रेडी छ यहाँ काम गर्नु लागि। यहाँ बिचरा हाम्रो पण्डितजी छुट्टीमा आएर पनि यहाँ काम सघाउनु हुँदैछ। अङ्कल र म चाहिँ अब यहाँनिर सामानहरू लेआउट गर्दैछौँ है। भरेको लागि बुफेहरू लेआउट गर्दैछौँ।
दामी।
दामी लाग्यो अङ्कल? यो सब यहाँ लेआउट हुँदैछ है। सामान आउँदैछ अझै। स्टोरमा जानुभएको छ नि दाजुहरू।
यहाँ चेलीबेटीहरू एकदम बिजी सब्जी काट्ने।
चेलीबेटीहरू त अघिदेखि बिजी हुनुहुन्छ नि, कामभन्दा बेसी गफ हुँदैछ र यहाँ त।
बिचरा, यो चाहिँ कसले काटेको?
अङ्कलले अब आफ्नो स्टोर खोल्नु हुँदैछ बार।
बार खोल्यो एकदम।
रेडी है अङ्कल?
दामी।
सबजना काममा अहिले एकदमै बिजी हुनुहुन्छ, कसैको बोल्ने फुर्सदै छैन अहिले। होइन होइन, प्याज अलिकति उयो होस्, अन्त मात्रै मिठो हुन्छ। यो सबजना यहाँ मिलाउनेहरू मिलाउनु हुँदैछ, यहाँ पकाउनेहरू पकाउनु हुँदैछ। एकदम दाजुले यहाँ ग्लासहरू मिलाइदिनु हुँदैछ है दाजु। सबै रेडी हुँदैछ यहाँ। हुन्छ अहिले यहाँ अङ्कल आन्टीहरू सब रेडी गर्नुहुँदैछ, बिजी हुनुहुन्छ। अचार दामी हुँदैछ यहाँनिर। यहाँ चाहिँ एकदम दुई फौजीले चाहिँ एकदम के अरे लङ्गरको फिल गर्नुभएको अरे, दालमा फिर्केहरू लाएर।
पालै पिलो फिर्को लाउँदै बज्दैछ यहाँनिर।
लु दुईजनाको बल एकदम।
ल हात दुख्यो अब मेरो एकछिन।
लङ्गरको फिल है।
लङ्गरको।
यहाँ चाहिँ एकदम कालो दाललाई चाहिँ एकदम मिक्स दामी बनाउनु हुँदैछ। लङ्गरमा काम गरेको पनि यति चाहिँ फाइदा भयो। यहाँ चाहिँ एकदम सब्जी बसालेर सिकिस्त भएर बसिराख्नु भएको छ। यतातिर चाहिँ लङ्गरको फिलहरू भइसकेको छ कि छैन?
भइसक्यो एकदम, म हेर्दैछु म
भत्तु भएर बसिरहेको भएको छ।
भाँडाकुँडाहरू मिलाएर एकदम सबजना यहाँनिर बसिरहनु भएको छ। मजा आउँछ यसरी काम गर्दा।
खानापिना पाकिसक्यो। अब यो लास्ट आइटम बनाउनु हुँदैछ सकुन दिदीहरूले। दुईजना भएर लास्ट आइटम। हाम्रो देवीका दिदीहरूले भित्र के पनि पकाएर आउनुभयो, खिरहरू बनाएर आउनुभयो। अरू चाहिँ यहाँनिर छाइछाइ छुइछाइ गर्ने सामान चाहिँ आइटम चाहिँ बाहिर पकाएको। दिदीहरूले भित्र खिरहरू बनाएर अरू के केहरू दालहरू बनाएर आउनु भएको छ नि त। यहाँ भात पनि रेडी छ। खानापिना पकाएर दिदीबहिनीहरू चाहिँ घर जानुभयो तयारी हुनु लागि। अन्त हामी चाहिँ सब यहाँनिर सिटिङ एरेन्जमेन्ट गर्दैछौँ। यहाँ अङ्कल आफै लागिरहनु भएको छ यहाँनिर।
दनादन काम हुँदैछ। अहिले चाहिँ हाम्रो 60 प्लसको गेस्टहरू पनि आउनु थाल्नुभयो है। अङ्कल आन्टी रिसिभ गर्नुहुँदैछ।
नमस्कार, ए स्वागत छ है हजुरहरू सबैलाई।
नमस्ते।
स्वागतम समापनमा।
धन्न आज मौसम राम्रो भयो, हावा चल्दैछ।
होइन,
नमस्ते, आउनुहोस्। अङ्कलले छठ पूजाको प्रसाद ल्याइदिनु भएछ, सबैले खानुहुँदैछ। आज हाम्रो देवीका बहिनीको भाइ घनश्याम भाइ पनि पल्टन फर्किनु भयो। रुँदैन कहाँ हुन्छ त्यो। आज 60 प्लस एसोसिएसनको देउसीको चाहिँ अन्तिम हो। साथै त्यति मात्रै होइन, अब एकादशी लाग्यो, हाम्रो त देउसी भैलो खेल्ने अब मौका पनि सकियो यो सालको है। अन्त समापन चाहिँ यहाँ आज हाम्रो कलमा घरमा हाम्रो परिवारमा छ, त्यही भएर चाहिँ सबै आइराख्नु भएको छ है। दार्जिलिङ 60 प्लस एसोसिएसनको अध्यक्षज्यू प्रकाश घिमिरे अङ्कल आउनुभयो।
देउसीको समापनको कार्यक्रम अघि बढाउँदैछु। भर्खरै मात्र हाम्रा अध्यक्षज्यू भन्नुभयो, उहाँलाई नै पर्खिरहेका थियौँ। र दार्जिलिङ 60 प्लस एसोसिएसनको आजको यस समापन कार्यक्रममा उपस्थित हाम्रा सदस्यहरू साथै 60 प्लसलाई माया गरेर आउनुभएका सहयोगी सदस्यहरू लगायत यस ठाउँमा हाम्रो परिवार अनि जुन एउटा परिवार छ, एउटा संस्थै भनौँ, र हाम्रो परिवारबाट पाल्नुभएको हाम्रा आदरणीय सदस्य यहाँको सबैलाई लगायत हाम्रा आजका घरपट्टि कर्णेल बीके शर्मा, उहाँ हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई अनि उहाँकी श्रीमती म्याडमलाई पनि सम्बोधनमा राख्दै स्वागत गर्दै हामी आजको देउसीको कार्यक्रम सुरु गर्नेछौँ। र सुरु गर्नुभन्दा अघि कमसेकम घरपट्टिबाट हामीले अलिकति अनुमति हामीले पाउनु पर्यो, औपचारिकता। धन्यवाद।
सर्वप्रथम त अध्यक्ष महोदय लगायत सबै 60 प्लस एसोसिएसनका मेम्बर्सहरू उहाँलाई यो समापन प्रोग्राममा स्वागत छ। त्यसै गरी हाम्रो समापनलाई सफल तुल्याउनका लागि हाम्रो गाउँको चेलीबेटी भाइहरू हुनुहुन्छ यहाँ।
र उहाँको छोटो दलित परिचय दिनुपर्दा हाम्रो विशाल भाइ हुनुहुन्छ, विशाल तामाङ यहाँ हुनुहुन्छ। हाम्रो होमबहादुर सुबेदार होमबहादुर साहब पनि हुनुहुन्छ, त्यसको बादमा भेनु भाइ हुनुहुन्छ, त्यसको बादमा अर्को
मिलन।
मिलन भाइ पनि हुनुहुन्छ। उहाँहरू एक्सर्भिसम्यानहरू सबै एकजना बिचको हात बजाउँदै गर्नुहुन्छ, सर्भिसमै हुनुहुन्छ। र सानो भाइ हाम्रो डाक्टर साहबको छोरा मोनिका, त्यहाँबाट सुनिता बहिनी, यहाँ गीता देविका बहिनी, मिना बहिनी, किरण बहिनी, अर्को देविका बहिनी, सगुन बहिनी, अनु बहिनी, सबै एउटै घरको सन्तान भएर हामी यहाँ बसोबासो गर्छौँ। मलाई यति खुसी लाग्छ हाम्रो यो एसोसिएसनमा हाम्रो घर कहिले कहिले यो पर्दा खोलिँदैन नि, फोन आउँछ 8 बजिसक्यो तपाईँको पर्दा खोलेको छैन त तपाईँ विश्वास त छैन भन्नुको मतलब कति ख्याल गर्नुहुन्छ उहाँहरूले र यसरी तालमेल मिलाएर बस्छौँ। र आजको यस प्रोग्राम पनि उहाँको पुरा दायित्व पाउनु भएको थियो र पुरा सहयोग उहाँहरूकै सहयोगमा यो कार्यक्रम हुँदैछ। यति भन्दै आजको देउसी भैलीको प्रोग्रामको लागि मणि भाइलाई माइक हस्तान्तरण गर्दैछु।
ए राम्ररी भन, ए वर्षमा दिनको ए चाड मनाउन, ए वर्षमा दिनको ए चाड मनाउन, ए आजको दिन, ए आजको दिन, ए 60 प्लस, ए 60 प्लस, ए चम्पासरी घरमा, ए चम्पासरी घरमा, ए भेलामा भई, ए भेलामा भई, ए सल्लाह गरी, ए महत्व भई गरी, ए मादल ठुक्दै, ए मादल ठुक्दै, ए सेलरोटी टोक्दै, ए सेलरोटी टोक्दै, ए अलि अलि खोक्दै, ए अलि अलि खोक्दै, ए वर्षा दिनको, ए वर्षा दिनको, ए चाड मनाउन, ए चाड मनाउन, ए बलि राजाको, ए बलि राजाको, ए हुकुम हुँदा, ए हुकुम हुँदा, ए 60 प्लस, ए 60 प्लस, ए आजको समय, ए आजको समय, ए यतिखेर, ए यतिखेर, ए यसै घरमा, ए यसै प्राङ्गणमा, ए 60 प्लसको, ए देउसीको कार्यक्रम, ए समापन गर्न, ए भनिकन, ए भेलामा भयौँ, ए भेलामा भयौँ, ए हे मेरा देउसे, ए मेरा देउसे, ए राम्ररी भन, ए चर्कुने आँगन, ए छेकर मारी, ए घुमी घुमी भन, ए घुमी घुमी भन, ए नाची नाची भन, ए राम्ररी भन, ए घरपट्टिले, ए घरपट्टिले, ए मन पर्ने गरी, ए मन पर्ने गरी, ए लोलीमा लोली, ए लोलीमा लोली, ए मिलाई भन, ए लाई भन, ए बोलीमा बोली, ए मिलाई भन, ए घरपट्टिले ए हेर्दै होलान्, ए बुझ्दै होलान्, ए को कोनी आए, ए कताबाट आए, ए भनिकन ए सोच्दै होलान्, ए सोच्दै होलान्, ए हे मेरा देउसी, ए राम्ररी भन, ए भट्याउनेको ए सोह्रमा ढाकी, ए घुमी घुमी भन, ए थप्पडी मार, ए थप्पडी मार, ए देउसे भाइ, ए देउसे भाइ, ए आजको समय ए यतिखेर ए कोही भाइ, ए कोही भाइ, ए मेडिकल मोडबाट, ए कोही भाइ, ए मेडिकल मोडबाट, ए कोही भाइ, ए कोही भाइ, ए सालबारीबाट, ए कोही भाइ, ए मतिगढबाट, ए कोही भाइ, ए शास्त्रीनगरबाट, ए कोही भाइ, ए चम्पासरीबाट, ए कोही कोही दिदी, ए चेकपोस्टबाट, ए फट्याउने चाहिँ, यो फट्याउने चाहिँ, ए प्रधाननगरबाट, ए प्रधाननगरबाट, ए मिलिजुली, ए मत है गरी, ए सल्लाह गरी, ए संस्कृतिको ए झगडा गर्दै, ए देउसी खेल्दै, ए घुम्दै फिर्दै, ए यतिखेर, ए यतिखेर, ए यसै आँगनमा, ए यसै आँगनमा, ए आइपुग्यो हामी, ए आइपुग्यो हामी, ए आउँदामा आउँदा, ए आउँदामा आउँदा, ए जाममा परी, ए यति बेला भयो, ए यति बेला भयो, ए रिसनीलाई, ए माफै होला, ए माफै होला, ए हे मेरा देउसे, ए हे मेरा देउसे, ए बलि राजाको, ए बलि राजाको, ए हुकुम हुँदा, ए हुकुम हुँदा, ए देउसी खेल्न, ए आजको समय, ए यतिखेर, ए आइपुग्यो हामी, ए आइपुग्यो हामी, ए के को फुल, ए के को फुल, ए सयपत्री फुल, ए गोदावरी फुल, ए मखमली फुल, ए चारैतिर, ए तिहारको फुल, ए चारैतिर, ए तिहारको फुल, ए हे मेरा देउसे, ए छाडा बनाउँदै, ए घुम्दै फिर्दै, ए यतिखेर ए आइपुग्यो हामी, ए आइपुग्यो हामी, ए हेरेर देउसी, ए बलि राजाको, ए बलि राजाको, ए पौराणिक कथा, ए पौराणिक कथा, ए आजको समय, ए यतिखेर, ए म भन्न लागे, ए म भन्न लागे, ए थप्पडी मार, ए थप्पडी मार, ए भट्याउनेको, ए सोह्रमा ढाकी, ए घुमी घुमी भन, ए नाची नाची भन, ए घुमी घुमी भन, ए नाची नाची भन, ए घरपट्टिलाई, ए घरपट्टिलाई, ए मन पर्ने गरी, ए समाजलाई, ए परिवारलाई, ए मन पर्ने गरी, ए घुमी घुमी भन, ए नाची नाची भन, ए नाची नाची भन, ए पौराणिक कालमा, ए पौराणिक कालमा, ए बलि राजा, ए नाम गरेका, ए राजा थिए, ए राजा थिए, ए दानी पुनी, ए दान गर्नमा, ए महारथी, ए हासिल गरेका, ए राजा थिए, ए अधिराज्यभरि, ए नाम चलेका, ए राजा थिए, ए उसको सुनाम, ए देवलोकमा पनि, ए सुनको गीत थियो, ए यही सुनि, ए यही देखि, ए देवलोकमा, ए देवलोकमा, ए खेल भैला थियो, ए खेल भैला थियो, ए विष्णु भगवान, ए विष्णु भगवान, ए ब्राह्मणको भेषमा, ए ब्राह्मणको भेषमा, ए बलि राजाको, ए बलि राजाको, ए परीक्षा लिन, ए परीक्षा लिन, ए पृथ्वी लोकमा, ए पृथ्वी लोकमा, ए अवतरण गरे, ए अवतरण गरे, ए घुम्दै फिर्दै, ए घुम्दै फिर्दै, ए अलख जनाउँदै, ए अलख जनाउँदै, ए घुम्दै फिर्दै, ए बलि राजाको, ए बलि राजाको, ए दुवारैमा, ए दुवारैमा, ए आउँदामा भए, ए आउँदामा भए, ए हेरेर देउसी, ए राम्ररी भन, ए घुमी घुमी भन, ए नाची नाची भन, ए नाची नाची भन, ए बलि राजाको, ए दुवारैमा, ए ब्राह्मण देवता, ए ब्राह्मण देवता, ए आइपुगे, ए आइपुगे, ए त्यसै क्षण, ए त्यसै क्षण।
हे द्वारपालेलाई, हे ब्राह्मण देवले, हे ब्राह्मण देवले, हे बलि राजालाई, हे भेटन भनी, हे भेटन भनी, हे दुई कर जोडी, हे बिन्तीमा गरे, हे बिन्तीमा गरे, हे द्वारपालेले, हे द्वारपालेले, हे नमस्कार गरे, हे त्यसै क्षण, हे त्यसै क्षण, हे बलि राजाको, हे तरवारैमा, हे खबर पुऱ्याए, हे खबर पुऱ्याए, हे यसरी नै, हे त्यसै क्षण, हे बलि राजा, हे बलि राजा, हे द्वारैको, हे दरबारैको, हे बाहिर आए, हे बाहिर आए, हे बाहिर आई, हे ब्राह्मण देवता, हे देखेपछि, हे दुई कर जोडी, हे प्रणाम गरे, हे प्रणाम गरे, हे त्यसै क्षण, हे बलि राजाले, हे ब्राह्मण देवलाई, हे तरवारभित्र, हे तरवारभित्र, हे लागेर गए, हे प्रवेश गराए, हे हे मेरा देउसे, हे हे मेरा देउसे, हे रामरी भन, हे ठिकठाक भन, हे थप्पडी मार, हे थप्पडी मार, हे चर्कुने आँगन, हे छेकर मारी, हे घुमी घुमी भन, हे नाची नाची भन, हे हे मेरा देउते, हे बलि राजाले, हे ब्राह्मणजीको, हे ब्राह्मणजीको, हे खातिर गर्दै, हे खातिर गर्दै, हे श्रद्धा गर्दै, हे दुई कर जोडी, हे नमस्कार गर्दै, हे नमस्कार गर्दै, हे नमस्कार गर्दै, हे श्रद्धामा भए, हे श्रद्धामा भए, हे ब्राह्मण देवता, हे ब्राह्मण देवता, हे घुम्दै घुम्दै, हे दरबारैमा, हे कति कामले, हे पाल्नुभयो, हे कति कामले, हे पाल्नुभयो, हे भनिकन, हे बलि राजाले, हे श्रद्धामा भए, हे श्रद्धामा भए, हे यो कुरा सुनि, हे यो कुरा सुनि, हे ब्राह्मण देवले, हे ब्राह्मण देवले, हे बलि राजालाई, हे दुई कर जोडी, हे भन्दामा भए, हे भन्दामा भए, हे हे बलि राजा, हे दाणी राजा, हे गुणी राजा, हाँसन थाले, ए हाँसी हाँसी ए फन्दामा भए, ए ब्राह्मण देउता ए तिन पाउ जमिन ए कति पो हुन्छ, ए तिन पाउ जमिन ए कति पो हुन्छ, ए अरू धेरै ए मागिने भए, ए भनिकन ए बलि राजाले ए फन्दामा भए, ए फन्दामा भए, ए ब्राह्मण देवले ए दुई कर जोडी ए भन्दा भए, ए हे बलि राजा, ए हे बलि राजा, ए तिन पाउ जमिन ए भए मलाई पुग्छ, ए तिन पाउ जमिन ए भए मलाई पुग्छ, ए भनिकन ए दुई कर जोडी ए भन्दामा भए, ए भन्दामा भए, ए बलि राजाले, ए बलि राजाले ए दुई कर जोडी ए तिन पाउ जमिन ए ब्राह्मणजीलाई ए दिनको निमित्त ए गजबन्धन गरे, ए गजबन्धन गरे, ए गजबन्धन गरे, ए हे मेरा देउसी, ए हे मेरा देउसी, ए रामरी भन, ए रामरी भन, ए थपडी मार, ए घुमी घुमी भन, ए घुमी घुमी भन, ए तिन पाउ जमिन ए बलि राजाले ए ब्राह्मणजीलाई ए दिने भए, ए भनिकन ए बलि राजाले ए भन्दामा भए, ए भन्दामा भए, ए ब्राह्मण देवता, ए ब्राह्मण देवता, ए पहिलो पाउ ए अघि बढाऊ, ए अघि बढाऊ, ए पहिलो पाउ ए अघि बढाऊ, ए अघि बढाऊ, ए भनिकन ए ब्राह्मणजीलाई ए बलि राजाले ए भन्दा भए, ए त्यसै क्षण ए ब्राह्मणजीले, ए ब्राह्मणजीले ए पहिलो पाउ ए अघि बढाए, ए अघि बढाए, ए त्यसै क्षण ए पहिल्यै पाउले ए बलि राजाको ए आधी रातै ढाके, ए आधी रातै ढाके, ए आधी रातै ढाके, ए बलि राजाले ए ब्राह्मण देवलाई ए फेरि भन्दा भए, ए ब्राह्मण देवता ए दोस्रो पाउ ए अघि बढाऊ, ए भनिकन ए फन्दामा अलग रचाए। ए बलि राजाले ए ब्राह्मणजीको, ए ब्राह्मणजीको ए आँखाको ज्योति ए देख्न सके। ए ब्राह्मण देवले ए यसैपछि ए भन्दमा भए। ए हे बलि राजा, ए हे बलि राजा, ए तेस्रो पाउ, ए तेस्रो पाउ ए राख्नको निमित्त ए देउसिरै भने, ए देउसिरै भने, ए देउसिरै भने। ए भनिकन ए ब्राह्मणजीले ए बलि राजालाई ए आफ्नो शिर ए अघि बढाउन ए देउसिरै भने, ए देउसिरै भने। ए त्यसै क्षण ए ब्राह्मणजीले ए तेस्रो पाउ, ए तेस्रो पाउ ए बलि राजाको, ए बलि राजाको ए शिरमा राखे, ए शिरमा राखे। ए चारैतिर ए अन्धकार भए, ए अँध्यारो भए। ए ब्राह्मणजीले, ए ब्राह्मणजीले ए बलि राजालाई ए खण्डमा भए। ए हे बलि राजा, ए हे दानी राजा, ए भनिकन, ए भनिकन ए तथास्तु भने। ए यसै क्षण ए चारैतिर ए उज्यालो भए, ए उज्यालो भए। ए रङ्गी बिरङ्गी ए प्रकाशको मजमा ए बलि राजाले ए ब्राह्मणको भेषमा ए विष्णुजीको ए दर्शन गरे, ए दर्शन गरे। ए त्यसपछि नै ए ब्राह्मण देवता ए विष्णुको भेषमा ए अन्तर्ध्यान भए, ए अन्तर्ध्यान भए। ए त्यसैपछि ए देउसिरै भनी, ए देउसिरै भनी ए बलि राजाले ए अधिराज्यभरि ए देउसिरै भन्दै ए आनन्द गर्दै, ए आनन्द गर्दै ए घुम्दै फिर्दै ए आनन्द गर्ने, ए आनन्द गर्ने ए घोषणा गरे, ए घोषणा गरे, ए हुकुम गरे। ए बलि राजाकै ए हुकुम हुँदा, ए हुकुम हुँदा ए चाड मनाउँदै ए देउसै र भन्दै, ए देउसिरै भन्दै ए दृष्टि प्लस ए आजको समय ए यतिखेर ए यस प्राङ्गणमा ए यस द्वारैमा ए आइपुग्यो हामी, ए आइपुग्यो हामी। ए भट्याउनेको, ए भट्याउनेको।
के भनिकन ए हे मेरा देउसी केही क्षण, ए केही क्षण, ए विश्राम गरौँ, ए विश्राम गरौँ, ए विश्राम गरौँ, ए विश्राम गरौँ। भागवतलाई आजको दार्जिलिङ 60+ एसोसिएसनको समापनको कार्यक्रममा यहाँहरू सबै सबैलाई हार्दिक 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 स्वागत। डाक्टर पुनम सुब्बा लगायत उहाँसँग आउनुहुने सबै सबैलाई आजको दार्जिलिङ 60+ एसोसिएसनको समापनको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद। बिचरा। सक्यो 60+ सक्यो।
म त तपाईँ आउनु भएन रहेछ भनेर।
आइपुग्यो हजुरकै द्वारेमा। अलमाला देउसीको रात आयो चारैतिर, झिलिमिली बत्तीको उज्यालो, 60 प्लसले देउसी खेल्दै हजुरको घरमा यतिखेर आइपुग्यो हजुरकै द्वारेमा। अलमाला। दुःख र कष्टको र
हाम्रो कर्नल सुब्बा अङ्कल अनि आन्टीमा आइपुग्नु भयो।
यसगरी हाम्रा दार्जिलिङ
आन्टी नमस्ते।
एसोसिएसनका
हुन्छ।
सल्लाहकार कर्नल महेश सुब्बा, यसरी नै हाम्रो कार्यकारी अध्यक्ष श्रीमती रेणु सुब्बा, साथै हाम्रो आजीवन सदस्य श्रीमती शान्ति लामा, यसरी नै हामी स्वागत गर्छौँ श्री के के कटवाल जत्रीज्यू, पूर्व आइएएस अफिसर, साथै हाम्रो सल्लाहकार, उहाँहरूलाई पनि आजको यस समापन कार्यक्रममा हार्दिक स्वागत। अझै पनि हाम्रा सदस्यहरू आउने सम्भावना छ, हामी आफ्नो कार्यक्रम चलाउँदै उहाँहरूलाई स्वागत पनि गर्छौँ बिचबिचमा। र म यो माइक्रोफोन हाम्रा सदस्य श्री उत्तम अधिकारीलाई म सुम्पिँदछु, उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ।
सम्पूर्ण 60+ एसोसिएसनका सदस्यहरूलाई म नमस्कार गर्दै मेरो कार्यक्रम बढाउन अघि एउटा सानो परिचय दिन चाहन्छु। यो गीत 1975 सालमा आजभन्दा 50 वर्ष अघि लेखिएको, कम्पोज गरिएको थियो। यसका रचनाकार हुनुहुन्छ साहित्यकार रमाकान्त गुप्त। यसलाई सङ्गीत भर्नुभएको छ मेरो साइला दाजु जीवन अधिकारीले। अन्त यसलाई यही पालि मात्रै 50 वर्षपछि यसले रेकर्ड गर्ने मौका पायो। त्यो पनि मैले दाजुलाई भने, दाजु यो गीत साह्रै राम्रो छ, हाम्रो गोर्खाली आह्वान गीत हो, यस्तो गीतहरूको खडेरी परिरहेको छ हाम्रो नेपाली सङ्गीतमा। आजकल त कस्तो कस्तो गीत आउनु थाल्यो, हामीलाई त यो उमेरमा मन पनि पर्दैन, यङ जेनेरेसनको अलगै भयो, अलिक सिनियरहरूको रुचि अर्कै भयो। यो क्लास क्लासमा बाँडिन थाल्यो सङ्गीत। पहिला रेडियो नेपाल एक्लै हुँदाखेरि त्यति बेला रेडियो नेपालबाट जे बज्थ्यो केटाकेटीदेखि बुढाबुढी सबैले त्यही गीत मन पराउँथ्यो। तर अहिले यङ जेनेरेसनको अलगै भयो। अब अलिकति यो गीत चाहिँ के म गोर्खा हुँ भनेर गर्व जसले ठान्छन् उनको लागि यो साह्रै राम्रो गीत हो। र म चाहन्छु यो गीत संसारभरिका मेरा गोर्खालीहरू करिब 4 करोड फैलिएर बसेका, नेपालदेखि लिएर भारत, बर्मादेखि लिएर म्यानमार, त्यहाँदेखि विश्वभरि फैलिएका छन्, सबैको आफ्नै गीत हो यो। उत्तम अधिकारी, जीवन अधिकारीको मात्र गीत होइन, तपाईँहरू सबैको गीत हो। र म यहाँ प्रस्तुत गर्न चाहन्छु।
ताली बजाउँ है।
जाग है जाग हिमाली, काँधमा हिमालको चाली, लाग्दछ तिमीलाई च्याबाली, बिउज है बिउज गोर्खाली, बिउज है बिउज गोर्खाली। काँधमा हिमालको चाली, लाग्दछ तिमीलाई च्याबाली, बिउज है बिउज गोर्खाली, बिउज है बिउज गोर्खाली। आफूलाई निराश नसम्झ, आँखामा बिहान छँदैछ, गोर्खाली दुःख बिर्स्यौ कि बर्मामा चिहान छँदैछ। आफूलाई निराश नसम्झ, आँखामा बिहान छँदैछ, गोर्खाली दुःख बिर्स्यौ कि बर्मामा चिहान छँदैछ।
हुन गइरहेको छ र यहाँ सबैलाई आदरणीय अनुज अग्रज सबैलाई म हार्दिक शुभकामना जनाउँदछु, साथै नमस्कार भन्न चाहन्छु। हजुरहरूले मेरो एकाङ्की नाटक त हेर्नुभयो र गीती नाटक पनि हजुरहरूले हेरिसक्नु भएको छ। आज म यो मेरो सेकेन्ड हो, काव्यान नाटक, काव्यमा नाटक गर्ने।
तपाईँहरू आउनुभएछ, बस्नुहोस् न। के के गर्नु अब, बुढेसकाल लागेपछि त यस्तै हो, के गर्नु अब, एक्लै बसिन्छ, नानीहरू पनि बाहिर बाहिर हुन्छ। त्यसै कारण के गर्नु अब, दिन त बिताउनै पर्यो। बसिरहनु घरमा एक्लै हुन्छ, कोही हुँदैन, यसै किताब सिताब पढ्दै बस्यो। तपाईँहरू आउनुभयो साथीहरू, राम्रो लाग्यो।
जन्मेर हुर्किँदा नहुर्किँदै बाबुआमाले बिहा गरिदिनु भयो। सानो उमेरमा बिहा भएपछि छोराछोरी जन्मियो। छोराछोरीलाई हुर्काउँदा, पढाउँदा, लेखाउँदा, बुढाको ड्युटी गर्दा आफ्नो जिन्दगीको मूल्यवान समय कताबाट बितिगयो हामीले चाल पनि पाएनौँ।
होइन?
ए लु, ज्योति नानी पनि आइपुग्नु भएछ।
होइन साथी हो, के भयो? सबैजना एक ठाउँमा बसेर गफसफ भइरहेछ।
आमामामा बहिनी, आज त हाम्रो कवयित्री दिदी पो आइपुग्नु भएछ त।
ऐया आँखा त छँदैछ, बिहान उठेर खाना भन्दा यति दबाई छँदैछ, तर त्यो सोचेर त भएन, यसो रमाउनु पर्छ। हामीले त आफ्नो कर्तव्य पुरा गर्यौँ, अब हामीहरू आफ्नो लागि जिउनु पर्छ, हो कि होइन?
हो, ठिकै भन्नुभयो तपाईँ।
60 पार भयो भनेर नडराउ साथी, 60 पार भयो भनेर नडराउ साथी, जीवन त अझै रमाइलो बनाऊ आँटी आँटी। बालापनका याद गर, बालापनका यादहरू अझै टल्किन्छन्, युवा अवस्थाका सम्झनाहरू अझै गुन्जिन्छन्। 60 पुगेपछि मन छ अझै विशाल, 60 पुगेपछि मन छ अझै विशाल। हाम्रो त हामीले कर्तव्य पुरा गर्यौँ होइन, त्यही कारणले 60 पुगेपछि मन छ अझै विशाल। दुःखलाई हाँसोले जित्ने सिप छ हाम्रो कमाल। 60को जीवन भनेको एउटा कला हो, 60को जीवन भनेको एउटा कला हो, जहाँ हरेक मनमा अनुभवको कविता बग्छ। अब हामीलाई जीवनको यो चरणमा के चाहिन्छ साथी भन त? अब हामीलाई जीवनको यो चरणमा के चाहिन्छ? माया गहराई महसुस गरिन्छ।
यहाँ हाम्रो अरुण अङ्कल चाहिँ एकदम अब नाटक देख्नु लागि रेडी हुनुहुँदैछ है, मेकअप गर्नुहुँदैछ, सट्टै दारी सारी लगाउनुहुन्छ। अब हेर्दै जानुहोस्।
परेन एकदम परेन।
एकदम परेन नि।
लट्ठी चार्ज गरिदिनु प्लिज।
पल्टनमा सजाएको जस्तो लाग्दै होला है, पल्टनमा सजाएको जस्तो लाग्दै होला, तपाईँलाई पल्टनमा सजिएको जस्तो लाग्दै होला।
सबैले
बाटिदिनु
बाटे सट्टै बाटो सट्टै हालिदिनु।
यसो गरेर
चट्टै लामो लामो क्या।
त्यो लामै छोडिदिनु। हाम्रो अरुण अङ्कललाई चाहिँ हामी तयारी पारिदिँदैछौँ। अन्त यहाँ हाम्रो देवीका बहिनी चाहिँ चिया लिएर आउनु भएको छ।
यहाँ मलाई उहाँले चिया एकदम स्वागतसँग गरिँदैछ कलाकारलाई।
कलाकारलाई एकदम।
यहाँ चाहिँ आज देउसीको लागि रेडी हुनुभएको हाम्रो यहाँ अङ्कल। अन्त अङ्कलसँग यहाँ एकदम फोटो सुट हुँदैछ।
गएको त भयो तिम्रो।
बिसु र म
अब हामी हाम्रो नेपाली सेन्टा क्लजसँग फोटो खिच्दैछौँ।
हाम्रो दिदी बहिनीहरूले चाहिँ जे होस् काम चाहिँ बहुत गर्नुहुन्छ है, बहुत सघाउनुहुन्छ। बिचरा किरण बहिनीले अघिदेखिको यहाँनिर काम सघाउँदैछ। चाचीलाई, चाची thank you, बहुत अच्छा चाय बनाया, मेरा इधर में बहुत दर्द हो रहा था, ठीक हो गया, thank you चाची। मेरो बुढाले चाहिँ के खोजेको होला?
के खोजेको?
आयो है आयो।
देवीका बहिनीको पकौडी पुरा बिक्री भयो अरे है बहिनी? कति बिक्री भयो?
याद भयो, म हल्ला भइरहेको छु कि त्यो वाट्सएपमा यही छ नि, अन्त मलाई मेरो पठाइदिनुहोस् न त, मलाई लियोनालले पठा भन्नुभएको छ। सङ्गीतकार हो त दाजु, उहाँले एनालाइज गर्नुहुन्छ क्या त।
खानाको लागि रेडी गरेर यहाँ ल्याउनु हुँदैछ सबैजनाले। ओ आउँदैछ अझै, ढिलो स्टाइलमा आउनु हुँदैछ। त्यो के हो त्यो?
कुन चाहिँ यो टमाटरको अचार
ए अँ, बुफे अन्त सबै छ
यो त नर्मल भयो
होइन? बुफेको सबै छ। त्यो दुईवटा ढकनी कहाँबाट आयो?
यो भातको हो, यो दालको हो, यसमा दुईवटा सब्जी छ, यसमा सेलरोटी, राई साग छैन, यहाँ दाल, यहाँनिर आलु,
अँ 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 ए अँ हजुर हजुर। आलु कोपीको सब्जी, ए आलु बिन्स,
आलु बिन्स, यहाँ फुलकोपी मटर,
कोपी मटर,
यहाँनिर छ तपाईँको सेलरोटी,
सेलरोटी। साँझमा पनि यहाँ एकदमै दामी भएको छ यो अचार चाहिँ, टमाटरको लतपत, यो गोर्खा चटनी आन्टीले बनाउनु भएको,
यो छ उयो, यो गोर्खे चटनी आलुको, यहाँ आलुकै चटनी छ, अचार हो, यहाँ पनि आलुकै छ।
यो पनि आलुको चटनी हो, यो पनि आलुकै हो।
यहाँ चाहिँ यो चाहिँ गुन्द्रुकको, अनि यहाँ खिर छ।
यो चाहिँ गुन्द्रुकको दामी भएको छ। यहाँ चाहिँ खिर, खिर पनि हेरिदिउँ। यहाँ चाहिँ खिर हुन्छ। धन्यवाद तपाईँहरूलाई।
गोर्खाहरू, भारतीय गोर्खाहरूको लागि, राज्यको लागि कार्य गर्ने आइरहेको छ। र आज हामी यहाँ पनि एउटा भारतीय गोर्खा परिसभाको जागरण गीत हामी पहिला प्रस्तुत गर्न गइरहेछौँ। र यो जागरण गीत गाउँदाखेरि चाहिँ सबै हामी गोर्खाहरूले यो गीतलाई, जागरण गीतलाई हामी रेस्पेक्ट गर्दै यहाँहरूलाई आफ्नो जग्गादेखि अलिकति उठिदिन हामी नम्र निवेदन गर्दछौँ।
लागेन, 60 वर्ष जवानलाई सलाम होला जस्तो छ है। अन्त अघि 60 प्लस नै भन्नुभएको त्यो 60 प्लस जवानलाई सलाम भन्दा जस्तो छ। अन्त अघि हाम्रो एकजना आन्टीले यहाँ प्रोग्राम काव्य नाटक देखाउनु भयो, त्यसमा उहाँले भन्नुभयो कि 60 प्लस पछि के हुन्छ है, ए 60 पो पुग्यो अरे, अब त जिन्दगी सुरु भयो नि, बिहानीको घाम, बगैँचाको हरियाली प्लस हो कि होइन? हो।
ल है, ल है, शनिबार आउनु आँट्यो है, हेर्नु भेट्ने गर्नुहुन्छ। अनि बीके शर्माको प्रस्तुति हामी सुन्नेछौँ। यहाँलाई म अनुरोध गर्छु आफ्नो प्रस्तुति अगाडि आउनुहुन्छ।
पानी उयो गर्नुपर्छ।
बस्नुहोस् न।
मेरो गाना
चम्ची लानुभयो?
मादल लिएर आउनु पर्यो।
गुन्द्रुकको अचार आन्टीले बनाउनु भएको। खिर अहिले ल्याइदिन्छु आन्टी, बोलाएको थिएँ। भयो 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 भयो, बुनुलाई राखेँ।
हजुर, हुन्छ हुन्छ।
भयो भयो, राखेँ। खिर अहिले ल्याइदिन्छु आन्टी। हजुर, एउटा खिर चाहिँ नि एउटा ट्रे ल्याएर नि के छ त्यसमा हाल्दै गर्नुपर्छ, अहिले त्यहाँ बाँड्नुपर्छ भात लगेकोहरूलाई। ल तपाईँहरू सुन्नु, त्यो आन्टीको भला सोध्नु त। त्यो कटोरी थियो नि क्या हिजो, त्यो कटोरी थियो नि हिजो यत्रो यत्रो खिरको लागि।
किन के को लागि? होइन, खिर अहिले खाना खाइसकेपछि एकजनाले ट्रेमा घुमाइदिने, त्यही प्लेट बाँडिदिनु।
ए ल ल ल,
खिर अहिले अलग्गै राखिदिनुहोस् कि, उनीहरू खाना खाइसक्छ। होइन, छोप्नु पर्दैन त्यो अहिले खिर अहिले उयसमा
पर्दैन। अचार लिनुहुन्न? हुन्छ। चम्ची लानुभयो? हजुर, आन्टीले बनाउनु भएको एकदम दामी।
हाम्रो यो त पक्का हाम्रो यो लोक अचार हो हाम्रो।
हजुर, तपाईँलाई खोज्दैछ, तपाईँलाई खोज्दैछ विशुले।
यो त मेरो फेभरेट, आसाममा बहुत खाइयो यो।
लानु
एकछिन, म खिरको लागि पेपर प्लेट छ, मैले राखेको छु।
सोध त, लैनु भनेको थिएँ, पेपर प्लेट पनि लानु, त्यसलाई त्यही हालिदिनु। जानु त खिर बाँड्नु भयो, जानु छिटो। ऊ जानु त, होइन हौ खिर बाँडिदिनु जाइहाल्नु न, ढिलो भयो। ऊ भित्र भित्र।
होइन, मैले पठाइदिएँ। पहिला खाने होला दिनुहोस्।
जीवनको वास्तविक सन्देश यसभित्र समावेश छ।
पिरो छ हजुर यो त।
तपाईँले भात पनि लिनु भएन, दाल पनि लिनु भएन।
र हामी अब हाम्रो आजको दिउँसी समारोहको अन्ततिर पुगिसकेका छौँ र म यहाँ
हजुर हजुर हजुर
बोलाउँछु यहाँ सुमित नेपालज्यू
हजुर हजुर,
खाना खानुहुँदैछ, खानु। अच्छा, यसपछि योभित्र हाम्रो परिवारबाट
सकुन दिदी लानुपर्छ, सकुन दिदी र उता दुईजना।
अलिकति बाटो उयो गरिदिनुहोस्।
एउटा गीत प्रस्तुति हुँदैछ।
के ल्याउनुपर्छ भन्नुहोस् है तपाईँहरूले। बिसु मामा भात ल्याउनुपर्छ।
सबै
हो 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 हो, हुन्छ तपाईँ जानुहोस् न यताबाट। होइन होइन, हुन्छ
हाम्रा शिक्षक एसोसिएसनका सदस्य।
लिनुहोस् है खाना। राइस लिनु भएन? ए राइस लिनुहोस् है ल, अलिक ल्याइकन हालिदिउँ।
खै ऊ चाचीको नानीहरूलाई दिइहाल अब।
हुन्छ लिनुहोस् है फेरि अहिले ल थपेर। अरू के छ ल्याउनु पर्ने भन्नु है। ए हुन्छ। मामा पनि खान्छ? जा उयो प्लेट मागेर जा, उयो माछ भात दिइहाल त। ए रहेछ त अन्त, जा खाइहाल। के खान्छ यहाँबाट? सब्जीमा केहीमा पिरो छैन, कोपीमा पनि छैन, सिमीमा पनि छैन। अचारहरू चाहिँ नछुव तर। हजुर गुन्द्रुकको अचार एकदमै दामी।
तपाईँकोमा त्यो ब्लुटुथ कनेक्सन छ होला,
अघि अहिले गाउनु भएन?
होइन, त्यसै गाएको मैले ट्र्याक।
ए हो,
यहाँ हेर्नु त, मेरो त सब्जीले नै भरियो।
दिदी, चमच हाल्ने एउटा कार्टुन छ होला, सानो कार्टुन या केही दिनुपर्छ। चमच त फेरि प्लेटसँगै त्यहाँ भेट्दैन नि।
भित्र आन्टीलाई भन्नुपर्छ।
ए यो छ त।
ए अँ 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 हुन्छ, लु हालिदिइहाल त, तातो तातो खाना। विशु अङ्कल हुनुहुन्छ है अगाडि। पिरो छ है चाची। थियो नि। चमच अर्को देऊ बहिनी।
छ छ छ, मेरोमा छ।
ए हवस्।
हडबडीमा कहाँबाट आयो?
यहाँ गर्नुहोला र अब यहाँ प्रस्तुति हुँदैछ, एउटा गीतको प्रस्तुति हुँदैछ, सुन्नुहोला।
खाना कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो। हेर्नुहोस्, म मासु मात्रै खान्न, लसुन पनि मेरो घरमा नपाकेको
अघि यहाँ योभन्दा अगाडि जसले गीत प्रस्तुत गरे उहाँको ब्लुटुथ कनेक्सन डिस्कनेक्ट भएको छैन, तपाईँले यसो चेक गर्नुहोला।
धन्यवाद। लिनु लिनु भाइ खाना। रोटी खाएन भाइ? रोटी पनि छ यहाँ। सेलरोटी, सेलरोटी। यहाँ सेलरोटी छ, राइस, कालो दाल। यहाँ रिता बहिनीको चाहिँ सिमी आलु, फुलकोपी मटर, प्याजको अचार। सेलरोटी लिनु ल भाइ। आलुको अचार, आलुको अचार, गुन्द्रुकको अचार, आलुको अचार।
विदाउट एनी सपोर्ट गाउँछु, किनभने म 1960
उहिलेको।
एउटा मान्छे दूर देश, एउटा मान्छे दूर देश, सयपत्री फुल सुकी झैँ जाला, सयपत्री फुल सुकी झैँ जाला। एउटा मान्छे दूर देश, एउटा मान्छे दूर देश, सयपत्री फुल सुकी झैँ जाला, सयपत्री फुल सुकी झैँ जाला। वैशाखको लाली गुराँस हिउँदको हिमाचुली, हिउँदको हिमाचुली, वैशाखको लाली गुराँस हिउँदको हिमाचुली, हिउँदको
चुली।
हो अझै राम्रो मुहार मायालुको जीवन पुरी, अझै राम्रो मुहार मायालुको जीवन पुरी। गन्काइदेऊ मादल मन लाग्छ नाच्न मालुली, गन्काइदेऊ मादल मन लाग्छ नाच्न मायालु। दसैँ राम्रो सयपत्री तिहारको मखमली फुल, तिहारको मखमली फुल। दसैँ राम्रो सयपत्री तिहारको मखमली फुल, तिहारको मखमली फुल।
झर्छ है ट्रे।
आजको दिनमा तिम्रो हाम्रो बस्यो एउटै दिल, आजको दिनमा तिम्रो हाम्रो बस्यो एउटै दिल। झिम्काइदेऊ परेली मन मखमली। Thank you.
अब मैले के सोचेँ भनेदेखि नि सबै हामी इन्भल्भ हौँ गानामा। ल, हामी सबै गानामा इन्भल्भ हौँ। तपाईँहरूले पनि गाउनुहोस्, म पनि गाउनु। सबैले गाना। हेलो हेलो हेलो, यो कुनामा,
सुनिदिउँ सुनिदिउँ,
यो कुना, यो कुनामा, त्यो कुनामा,
गफ गफ,
सबैले मलाई साथ दिनु होला, किनभने यहाँ गाना गर्दा ज्यादा गफ सुन्ने हो नि, अन्त रमाइलो हुन्छ। तपाईँले भन्नुपर्छ पानीमा छपक्क जाल, जाल काट्यो कताले माछाले। त्यसको बादमा म गरिहाल्छु। ल, तयारी छ?
तयारी तयारी।
ए आहा, समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु।
सासु गयो।
समोसाभित्र आलु हुन्छ, मोमोभित्र मासु। केटी हेर्नु गएको थियौँ हामी, राम्री देख्यौँ सासु।
पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले। पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले।
ए आहा, गाडी मेरो पङ्चर भयो, ठुलो रहेछ काँटी। गाडी मेरो पङ्चर भयो, ठुलो रहेछ काँटी। जेठी रहेछिन् लाटी लाटी, कान्छी रहेछिन् पाटी।
पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले। पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले। पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले। पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले।
अलिकति रक्सी खाएको खुट्टा भयो बाङ्गो। के अरे? अलिकति रक्सी खाएको खुट्टा भयो बाङ्गो। टोपी मेरो भुइँमा झऱ्यो, टाउको भयो नाङ्गो।
पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले। पानीमा छपक्कै जाला, जाला काट्यो कतले माछाले।
ए आहा, दसैँ आउँछ, तिहार आउँछ, सयपत्री फुल्छ। के अरे? दसैँ आउँछ, तिहार आउँछ, सयपत्री फुल्छ। केटाकेटीको माया प्रीति लिङ्गे पिङमा झुल्छ। पानीमा छपक्कै जाल, जाल काट्यो कतले माछाले। पानीमा छपक्कै जाल, जाल काट्यो कतले माछाले। अब लोकल।
पनि गर्नु पर्यो नि है। बालासनको चिसो पानी माघ महिनाको ठन्डा, छेउको नदी है। बालासनको चिसो पानी माघ महिनाको ठन्डा, तरुनी केटी नजिस्काउ है ढाडमा पर्ला डन्डा। पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा
छपक्कै बाजे जाल काट्यो कताले माछाले,
पानीमा
छपक्कै बाजे जाल काट्यो कताले माछाले।
धन्यवाद।
उडी जाने पुतलीको पानी मुनि छाया, जस्तो लाग्छ पोखरा तीर्थ उस्तै लाग्छ माया। पानी किनभने रेलीमै पुतली डुबेको, है धानमा रेलीमै कुवाको पानी किनभने रेलीमै पुतली डुबेको, है धानमा रेलीमै कुवाको पानी किनभने रेलीमै पुतली डुबेको। हे 61st देउसे तोरीको सबलाई नमस्कार, हे सबै भनौँ सबको
नमस्कार हो, सबलाई नमस्कार।
ए पढेर जाउँ, ए पढेर जाउँ, ए बुहारीले ए आफ्नो घरको ए मान मर्यादा ए पाइरहन्, ए पाइरहन्, ए माइत जाँदा ए यसै घरको ए सधैँभरि ए गुणगान गाउँ, ए गुणगान गाउँ, ए भाइटिकाको ए वाचा वन्दन ए कायम रहोस्, ए कायम रहोस्, ए दिदी भाइमा ए माया श्रद्धा ए सधैँभरि ए फलिरहोस्, ए फलिरहोस्, ए यसै घरका ए लाला काला सबैको प्यारो ए सधैँ हौ, ए सधैँ हौ, ए धेरै पढुन्, ए अघि बढुन्, ए शिखरमा पुगुन्, ए शिखरमा पुगुन्, ए सुख शान्ति, ए सुख शान्ति, ए सधैँभरि ए यसै घरमा ए बास गरौँ, ए बास गरौँ, ए बराबरको ए माया मिलोस्, ए छोरा र छोरीमा, ए छोरा र छोरीमा, ए पाहुना पात, ए पाहुना पात, ए बिदा हुँदा ए हाँसी खुसी ए भएर जाउँ, ए भएर जाउँ, ए द्रव्य धन, ए द्रव्य धन, ए यसै घरमा ए परिवार हो, ए परिवार हो, ए ज्ञान बुद्धिको, ए ज्ञान बुद्धिको, ए भण्डार होस् है, ए सधैँभरि, ए यसै घरमा, ए नाम चलोस् है, ए परिवारको, ए संसारैमा, ए संसारैमा, ए रोग कष्ट, ए रोग कष्ट, ए टाढैबाट, ए तर्केर जाउन्, ए तर्केर जाउन्, ए 60 प्लसले, ए 60 प्लसले, ए दिएको आशिष, ए सधैँभरि, ए लागिरहोस्, ए लागिरहोस्, ए जस्तो देउसी, ए जस्तो देउसी, ए गायौँ हामीले, ए गायौँ हामीले, ए पुस्तै पायौँ, ए सिधा हामीले, ए सिधा हामीले, ए फेरि भेट्ने, ए फेरि भेट्ने, ए बाचा गर्दै, ए आजको साँझ, ए 60 प्लसले, ए बिदा माग्यो, ए बिदा माग्यो, ए बिदा माग्यो, ए बिदा माग्यो, ए बिदा माग्यो। नारायण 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 हरि हरि। धन्यवाद।
101 कलाकारहरू हामीले भेट्यौँ। हाम्रो के भन्छ अलराउन्डर अरुण शर्माजी, उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो मेम्बर पनि हुनुहुँदैछ, उहाँलाई स्वागत छ। यसरी नै बहुप्रतिभाशाली सबै नाटकमा, गीतमा, डान्समा, सबै कुरोमा प्रबुद्ध हाम्रो सरस्वती शेर्पा बहिनी र उहाँको टोली, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हामी त 60 प्लस हो, 60 प्लसमा त आशीर्वाद दिन्छ, आशीर्वाद पनि छ। यसरी नै अब उत्तम अधिकारी गइसक्नुभयो, मैले उहाँलाई अघि धन्यवाद दिएँ। र अन्य यहाँ यस गाउँका नानीहरू, चेलीबेटीहरू र कर्नल साहब र उहाँको श्रीमतीजी, उहाँहरूले पनि हाम्रो कार्यक्रममा बराबरी सहभागी भएर रमाइलो थपिदिनु भएकोमा पुनः एकपल्ट उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो भोजन हाम्रो अत्यन्त स्वादिष्ट, तातो र मिठो खाना हामीले खान पायौँ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। र एउटा दार्जिलिङ 60 प्लसको देउसीको बारेमा म अझै भन्न चाहँदाखेरि, भन्न खोज्दा म के भन्छु भने, जसरी हामीले सुनेका छौँ मौरीको रानो हुन्छ अरे, रानो जता गयो त्यतै मौरीहरू जान्छन्। त्यस्तै देउसीमा भट्याउने नायक सर्वोपरि हुन्छ र यसपटकको देउसीमा धेरै मेहनत र उत्साहका साथ हाम्रो टोलीलाई डोर्याएर सफलताको यस बिन्दुमा पुर्याएर यो कार्यक्रमलाई सफल गराइदिनु भएकोमा हाम्रो टोली नायक श्री मणिकुमार शर्माज्यूलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो संस्थाको महासचिव श्री लक्ष्मण शर्माज्यू, उहाँले पनि त्यतिकै अथक प्रयत्न गर्नुभएको छ। बोल्नलाई त्यति सजिलो भए पनि अब कार्य गर्नलाई धेरै कुराहरू जुटाउनु पर्ने आदि इत्यादि हुन्छ, त्यसमा उहाँ धेरै खट्नु भएको छ। त्यसको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद अङ्कल, तपाईँको म गरिदिन्छु काम। हस्, हुन्छ सर, हुन्छ सर।
धेरै धेरै धन्यवाद। ल भाइ,
धन्यवाद। तपाईँहरूको गीत यति मिठो, यति मिठो,
हस्, हुन्छ।
एकदम मिठो गीत।
अहिले हामी कलिलै छौँ नि त, अब तपाईँहरूको उमेरमा त हामी त सकिँदैन होला नि, हात खुट्टा दुख्छ होला।
राम्रो लाग्यो, राम्रो भएको थियो हजुर। तर बहुत राम्रो एकदम। सबको तालहरू गीत पनि यति पहिलेको माया।
यो हामीले मिलन मोडमा जुन चाहिँ हाम्रो प्रोग्राम भएको थियो नि अस्ति देउसी कम्पिटिसनमा, होइन यो युट्युबमा छ, खिच्नु हजुर उहाँ लिनुभएको छ। ट्र्याक चाहिँ थिएन, ट्र्याक चाहिँ मैले आफै बनाएँ हो। हजुर हजुर लिनुभएको छ हजुर। हवस्, हुन्छ सर, धन्यवाद सर।
फेरि पनि आउँदा यसरी नै भक्कु खुवाउनु, जति खुवायो त्यति आशीर्वाद।
हस् हुन्छ,
के भन्दा चिन्छन्
हस् हुन्छ। तपाईँहरू आइदिनुहुन्छ त्यो खुसी लाग्छ नि हामीलाई।
हुन्छ, thank you uncle.
हस् हुन्छ,
यहाँ चाहिँ मेरो श्रीमतीजी हुनुहुन्छ, यहाँ चाहिँ घिमिरे हो।
हजुर धन्यवाद। हवस् हुन्छ, thank you.
हस् हुन्छ आन्टी।
धन्यवाद। हजुर
हस्
हजुर।
हुन्छ आन्टी, हुन्छ
हुन्छ, thank you uncle.
धन्यवाद हाम्रो देखरेख गरेकोमा।
हुन्छ अङ्कल।
हुन्छ।
यो चाहिँ पल्टनमा पार्टी सक्ने बित्तिकै सामान थन्काएको जस्तो क्या त, यो चाहिँ टेन भत्का भनेको जस्तो भनेर दाजु, पल्टनमा टेन भत्का भनेको जस्तो क्या त।
लु रिक्रुटरहरूले गरेको जस्तो लाग्दैछ है मलाई त। ओसार्नु पनि थालिसक्यो सामानहरू। अब यहाँ एकैछिनमा सफा पनि भइहाल्छ, क्लियर गरिकन जान्छौँ हामी पनि घरहरू। सबैजना दिदीबहिनीहरू पनि थकित भएर बसिराख्नु भएको छ।
आजको हाम्रो कार्यक्रम पनि समाप्त भयो, हाम्रो खानापिना सकियो, अङ्कलको घरमै खानासाना खायौँ। अन्त अब हामी ब्रेक भयो, अब हामी फर्किने है, सामानहरू थन्किहाल्यौँ। अङ्कल लु अब बिदा लिउँ है अङ्कल आज।
हजुर एकदम बहुत रमाइलो भयो आजको देउसी भैलो प्रोग्राम हो।
हजुर
सबैलाई बहुत बहुत धन्यवाद, यत्रो ठुलो कार्यक्रम निकालिदिनु भयो सबै मिलेर, बहुत राम्रो।
हजुर
Thank you.
Thank you.
हुन्छ। आन्टी कहाँ हुनुहुन्छ? आन्टी तपाईँको के छ?
सबै भाइ बहिनीहरूलाई धन्यवाद दिँदिनँ, मैले धन्यवाद दिएँ भने पनि किन दिनुभएको धन्यवाद भन्नुहुन्छ हो।
हो नि,
सबैले मिलिजुली गऱ्यौँ, राम्रो भयो, एकदम सक्सेस भयो। सधैँ यस्तै हो गर्दा पर्दा सबैजना यसरी मिलिजुली गरौँला हाँसी खुसी।
सबैलाई धन्यवाद छैन।
हुन्छ आन्टी।
धन्यवाद के, हामी हाम्रो परिवार हो, धन्यवाद हाम्रो परिवार, हामीले काम दिनुपर्छ। तपाईँ घरमा त आएको होइन, हाम्रो परिवारमा आएको हो नि त, हाम्रो पनि जवाबदारी बनिन्छ होइन, हाम्रो पनि जवाबदारी हो, हाम्रो परिवारमा आएको हाम्रो जवाबदारी हो। हामीले के गर्नु कसो गर्नु हाम्रो जवाबदारी हो है। तर तपाईँको शब्द नसोच्नुहोस्, हाम्रो जवाबदारी हो, हामीले पनि निभाउँछौँ।
तर यतिको उहाँहरूले सही दिनु र यतिको गरिदिनु र यतिको निभाउनु पनि बहुत ठुलो हो हाम्रो लागि चाहिँ, एकदम गार्जियन हुनुहुन्छ होइन। भोलिको दिनमा निभाइदिनु भएको छ।
यो 2025 यसरी हामीले हाँसी खुसीसँग बितायौँ, यसरी नै 2026 पनि हामीले बिताउनु पाऊँ, यही नै हाम्रो सबैलाई आशा राखेको छौँ। हुन्छ, प्रतीक्षा राखेको छौँ।
ल त, हुन्छ।
सबैजनालाई धन्यवाद। हुन्छ।
के भनिदिनुहोस्?
चाबी पाउनु हो?
हाम्रो परिवारको जुन चाहिँ सेवाहरू छ यो भविष्यमा नि यो कायम रहोस् र यो जो हाम्रो के अरे सदस्यहरू छौँ हामी यहाँ, हाम्रो एकरूपता रहोस्, एउटा सम्बन्ध रहोस्, यही नै हामी के अरे कामना राख्छौँ र सबैलाई शुभरात्रि भन्दै आजको यो प्रोग्रामलाई अन्त गर्न चाहन्छु।
अर्को इम्पोर्टेन्ट कुरा, कसैको चाबीहरू हरायो भने चाहिँ ध्यानसँग यहीँ राखिदिनु।
ल त, अब यसो भन्दै अब हामी बिदा लियौँ, अब फेरि भेटौँला भविष्यमा। Bye bye.
Bye bye.
Bye bye.